क्लाइमेट फाइनेन्सको बारेमा पढ्दाखेरि हामीले दुईवटा फन्डहरूको बारेमा नर्मली हेरिराखेको हुन्छौँ, जुन हो लस एन्ड ड्यामेज फन्ड र ग्रिन क्लाइमेट फन्ड हो है। फर्स्ट लस एन्ड ड्यामेज भनेको चाहिँ अब यो चाहिँ एड्याप्टेसनसँग लिङ्क हो क्या, जे भयो त्यो भइसक्यो होइन। अनि यो मिटिगेसन भनेको चाहिँ मिटिगेसन अब के हो भन्ने कुरा त अब त्यो डिप होला। र हाम्रो एक्टले चाहिँ के भन्छ भन्दाखेरि आर र पी, मिटिगेसन भनेको चाहिँ आर र पी हो है, Reduction and prevention of emission from green house gases भनेर हाम्रो एक्टले भनेको छ। कुन act? Environment Protection Act 2076। अनि यो लस एन्ड ड्यामेज फन्डले चाहिँ एड्याप्टेसनको बारेमा कुरा गर्छ, यसले चाहिँ मिटिगेसनको बारेमा कुरा गर्छ है। मिटिगेसन प्लस एड्याप्टेसन दुवै भनौँ न। यो भनेको चाहिँ जे भइसक्यो त्यो भइसक्यो होइन, अब त्यसलाई त्यो जे जे भयो त्यसलाई सुधार कसरी गर्न सकिन्छ। यसले चाहिँ के गर्छ त भन्दाखेरि अब नयाँ यो खराब चिज हुनै नदिउँ, रोकौँ भन्ने खाले कुरा गर्छ है। अनि अर्को हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि यो युएनइपीले Emission Gap Report 2025 भन्ने पब्लिस गरेको छ होइन। त्यसले चाहिँ के भन्छ भन्दाखेरि यो एनडिसी भन्ने कुरा आउँछ है। एनडिसी भनेको के हो भन्दाखेरि नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन। पहिला पहिला त्यो क्योटो प्रोटोकलमा होइन के भनिन्थ्यो भन्दाखेरि क्योटो प्रोटोकल 1997को भयो होइन, इस्ट्याब्लिस भएको त्यो, अनि 2008देखि इम्प्लिमेन्ट भएको होइन। त्यसले चाहिँ के भन्थ्यो त भन्दाखेरि एनेक्स वानको कन्ट्रिजहरू भनेको डेभलप कन्ट्रिजहरू, उनीहरूले चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि त्यो 1990को लेभलबाट 5% green house gas emission घटा भनेर भन्थ्यो है। तर अहिले प्यारिस एग्रिमेन्टले चाहिँ यो बाइन्डिङ गरेको छ। अगाडिवालामा चाहिँ डेभलप्ड कन्ट्रीको लागि मात्रै थियो, यसमा चाहिँ हरेकलाई गर भन्छ। अनि अगाडिकोमा उसले आफै टार्गेट सेट गरिदिएको छ, यसमा चाहिँ हरेक देशलाई उसले एउटा क्यापेसिटी दिएको छ, तिमी आफ्नो टार्गेट आफै बिल्ड गर अनि त्यसलाई इम्प्लिमेन्ट गर भन्छ। अनि त्यो टार्गेटलाई के भन्छ? Nationally determined contribution. Nationally भनेको एउटा देशले डिटरमाइन्ड, आफैले डिटरमाइन गरेर कन्ट्रिब्युसन बनाउने। अनि यहाँ हेर्नु है, यसले चाहिँ के भन्छ भन्दाखेरि एनडिसी इम्प्लिमेन्ट गर्यो भने यो सेन्चुरी है, यो 21st सेन्चुरीमा 2.3देखि 2.5 डिग्री सेल्सियसको ग्लोबल वार्मिङ हुन्छ भनेर भन्छ। यो चाहिँ एनडिसी जुन जुन देशहरूले बनाएको छ त्यो इम्प्लिमेन्ट गर्यो भने, अब गरेनन्, अहिले जस्तो चलिरहेछ त्यो हिसाबले गर्यो भने 2.8 डिग्री सेल्सियसले चल्ने रहेछ है। अनि प्यारिस एग्रिमेन्टले चाहिँ के भन्छ भन्दाखेरि तिमी 2 डिग्री सेल्सियस, 2 डिग्री सेल्सियसभन्दा उता बढ्नै नदेऊ भनेर भन्छ। अझ 1.5 डिग्री सेल्सियसमा लग, 1.5 नभए पनि 2सम्म गर भन्छ। र हाम्रो चाहिँ यस्तो छ पारा है, त्यही भएर यो बुझ्नु पऱ्यो। हस्, thank.